आफू कहिले पनि यथास्थितिमा बस्न नसक्ने, सानो ठूलो उथलपुथल गरिरहने आफ्नो स्वभाव रहेको बताउने गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो आज भने आफू बेदागे रहेको पनि दावी गर्न थालेका छन्। नेपाली राजनीति र सत्तामा पुगेकाहरू प्राय कुनै न कुनै काण्डमा मुछिने गरेकोमा प्रचण्डले आफू जति पटक सत्तामा पुगे पनि बेदागै निस्किएको दावी गरेका छन्। उनको यो दावी पछिल्लो पटक कांग्रेस एमाले मिलेर नयाँ सरकार बनाउँदा प्रतिपक्षमा पुगेपछि आएको हो। आज पनि पार्टी कार्यालय पेरिस डाँडामा आयोजित स्वर्गीय नेता नरबहादुर कर्माचार्यको 11औं स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो दावी दोहोर्याएका छन्। उनले भनेका छन्, हामी सरकारबाट बेदागै निस्किएका छौं, न त ओम्नी न त गिरिबन्धु, कतैबाट पनि दाग लागेको छैन। प्रचण्डले आफू सरकारबाट बेदागै निस्किएको उल्लेख गर्दै अबको समय भनेको पार्टी स्थापितमै केन्द्रित रहनु पनि बताएका छन्। यस्तै उनले ओली नेतृत्वमा बनेको गठबन्धनले संविधान मिच्ने र परिवर्तन उल्ट्याउने प्रयास गर्ने आशंका पनि व्यक्त गरेका छन्। उपलब्धि उल्ट्याउने तयारी यो गठबन्धनले गरेको छ, उनले भनेका छन्। अमूर्त रूपले त्यही भनेको पनि छ। विगतको घटनाक्रम पनि संविधान मिच्ने र परिवर्तन उल्ट्याउने नै छ। संघीयताबाट पछि हट्ने खतरा छ, जसको नेतृत्वमा गठबन्धन बनेको छ। संसद विघटन गरेको इतिहास छ, उपलब्धिमाथि प्रहार गर्ने खतरा छ, त्यसैले हामी सचेत रहनुपर्छ। उनले अब सरकार होइन जनतामा जाने बताउँदै भने, प्रतिगामी कदम चालिन्छन् भन्ने देखेका छौं। सडक र संसदबाट पनि हामीले प्रतिवाद गर्नेछौं। यस्तै प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको पनि आरोप लगाएका छन्। उनले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाको पक्षमा काम गर्दा सरकार ढालेको बताएका हुन्। प्रचण्डले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितका पक्षमा केही महत्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको बताएका हुन्। उनले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गरे। बिचौलियाकै पक्षमा सरकारले काम गर्ने उनको आरोप छ। उनले पछिल्ला दुई गिरफ्तारी पछि सरकार परिवर्तनको चलखेल भएको पनि बताएका छन्। प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको स्पष्ट उनले पारेका छन्। प्रचण्डले आफू सरकारबाट बेदागै बाहिरिएको दावी गरे पनि उनीमाथि क्यान्टोनमेन्ट अर्थात् सेना समायोजनका क्रममा भएको आर्थिक चलखेलको विषयमा आरोप छ। यस्तै माओवादी द्वन्द्वकालसँग जोडिएका कैयौं विषयमा उनी प्रश्नहरूको घेरामा छन्। यस्तै तत्कालीन र हालका माओवादीका कैयौं नेता तिनका परिवार सहित सुन, जग्गा, नक्कली शरणार्थी लगायतका कैयौं प्रकरणमा जोडिएका छन्। यो पृष्ठभूमिका बीच प्रचण्डले आफू बेदाग रहेको र आफूले सुशासनको काम गर्दाखेरि सरकार ढालिएको र अब पार्टीलाई सुदृढ गर्दै जनताको बीचमा जाने बताइरहँदा उनका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भने पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि उनले यस्तो बताएका हुन्। प्रचण्डले 35 वर्ष पार्टीको नेतृत्व गरिसके, अब तपाईहरूले चलाउनुहोस् भनेर जिम्मेवारी दिए नेतृत्वको लागि तयार रहनुपर्ने उनको भनाइ छ। अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरे, मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये कोहीलाई तपाईहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ, श्रेष्ठले भने। अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अघि बढ्नु र हामी सबैले साथ दिने अहिलेको आवश्यकता हो। रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्ष प्रचण्डले नै गरेर अघि बढ्न र सबैले साथ दिने कुरा अहिलेको आवश्यकता भएको श्रेष्ठको भनाइ छ। माओवादी केन्द्रका लागि सरकारमा रहनु र सरकारबाट बाहिरिनुले कुनै पनि असर नगर्ने भए पनि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्वपूर्ण रहने उनले बताएका छन्। सरकारबाट बाहिर आएको अवस्थामा प्रतिक्रियात्मक आक्रोशपूर्ण ढंगले प्रस्तुत हुन नहुने पनि श्रेष्ठले बताएका छन्। हाम्रो लागि सरकारमा रहनु वा सरकारबाट बाहिर आउनु त्यति ठूलो कुरा होइन। यद्यपि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्वपूर्ण रहन्छ। अहिले मुख्य भूमिकामा थियो, श्रेष्ठले भनेका छन्। अहिले प्रादेशिक र संघीय सरकारमा नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ। बिस्तारै जनतासँग जोडेर जनपरिचालन जनसंघर्षको भूमिकामा पनि जानुपर्ने स्थिति हुन सक्छ। त्यसको आवश्यकता अनुसार हामी अघि बढ्छौं। पार्टीका नेतृत्वको सरकारलाई गिराउनु विभिन्न ढंगले सधैँ प्रयत्न हुँदै आएको पनि श्रेष्ठको भनाइ छ। अहिले बनेको सरकारले राष्ट्रियताको रक्षा नगर्ने, उपलब्धिको रक्षा नगर्ने र सुशासन स्थापित गर्न नसक्ने पनि।
उनले दावी गरेका छन्। वर्तमान सरकारले प्रतिगमनतिर लैजाने खतरा रहेको भन्दै सरकार भ्रष्टाचारीको रक्षा गर्ने, थप भ्रष्टाचारीको आधार तयार गर्ने दिशातिर जाने उनको आशंका छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्दछ जो हामीले दृढतापूर्वक अघि बढाएका थियौं, यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ, श्रेष्ठले भने। अहिलेको उपलब्धि रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंका आएको छ, त्यसप्रति हामी सचेत छौं। यो सरकारले सुशासन स्थापित गर्छ भन्दा भ्रष्टाचारीको रक्षा गर्ने, थप भ्रष्टाचारीको आधार तयार पार्ने दिशातिर त जाँदैन भन्ने प्रश्न आएको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अध्यक्ष प्रचण्ड र आफूबीच फाटो पैदा गर्ने काम भइरहेको भन्दै त्यसको भ्रममा नपर्न पनि अन्तिममा आग्रह गरेका छन्।